नमस्कार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रको प्रायोजनमा रेडियो नेपालले उत्पादन गरेको स्वास्थ्य गतिविधि कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ।
यो कार्यक्रम रेडियो नेपालबाट हरेक मंगलबार साँझ यसै बेला सुन्न सक्नुहुन्छ। साथै radionepalonline.com लगायत रेडियो नेपालको लोगो भएको मोबाइल एपमा पनि सुन्न सकिन्छ।
हामी स्वस्थ रहन हाम्रो बानी व्यवहार र आचरणले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। स्वास्थ्यमा सकारात्मक प्रभाव पार्ने व्यवहार अपनाएको खण्डमा धेरै प्रकारका स्वास्थ्य सम्बन्धी समस्याहरूबाट बच्न सकिन्छ। जनस्वास्थ्यका बारेमा आम नागरिकलाई सुसूचित गराउनु स्वास्थ्य गतिविधि रेडियो कार्यक्रमको प्रमुख उद्देश्य हो।
आजको कार्यक्रममा मुलुकभर राष्ट्रिय योग दिवस मनाइरहँदा योगले मानिसलाई स्वस्थ रहन र स्वस्थ समाज निर्माण गर्न कस्तो सहयोग गर्छ भन्ने विषयमा आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग टेकु काठमाडौँका आयुर्वेद चिकित्सक डाक्टर वंशदीप शर्मा खरेलसँग गरिएको कुराकानी सहित सोही विषयको एउटा सामग्री प्रस्तुत गर्नेछौँ।
स्वस्थ समाज, समृद्ध नेपाल र विश्व शान्तिका लागि योग भन्ने नाराका साथ राष्ट्रिय योग दिवस विशेष कार्यक्रमको आयोजना गरी माघ 1 गते मुलुकैभर मनाइएको छ। अब यसै विषयमा तयार पारिएको सामग्री सुनौ।
पछिल्लो समयमा योग, ध्यान र आयुर्वेदिक उपचार पद्धतिप्रति मानिसहरूको रुचि बढ्दै गइरहेको पाइन्छ। प्राचीन कालका मानिसले मानसिक शान्ति र स्थिरता तथा आरोग्यता प्राप्त गर्ने यी कुराहरू यति बेलाको समाजमा कसरी लिने गरिएको छ, आफ्नो अनुभव राख्दै मकवानपुरमा ज्येष्ठ नागरिक आमाहरूको सेवामा सक्रिय ब्रह्माकुमार विजयराज सिग्देल भन्नुहुन्छ।
अहिलेसम्म यसलाई बाध्यात्मककारी अवस्थामा लिइने गरेको छ। उपाय नलागेपछि, इन्जेक्सनले नभएपछि, दबाईले नभएपछि अनि बल्ल चिकित्सकहरूले पनि अब तपाईँ ध्यान ज्ञान गर्नुहोस्, तपाईँलाई अब यो माथिल्लो चरणमा पुगिसक्नुभयो, तपाईँ बियोन्ड कन्ट्रोलमा हुनुहुन्छ, अब तपाईँ कुनै सत्सङ्गमा जानुहोस्, तपाईँ कुनै ध्यान ज्ञानमा जानुहोस् भन्ने छ। यो अहिलेसम्म बाध्यात्मककारी अवस्था छ। धेरै जस्तो मान्छेहरूले यसलाई आवश्यकता नै महसुस नगरिराखेको अवस्था छ। डे टु डे रुटिनमा आइराखेको अवस्था छैन। भोलि अत्यन्तै लास्ट स्टेपमा पुगेर बाध्य भएर आउनुभन्दा अगाडि नै यसलाई जीवनको लाइफ स्टाइल बनाउन सक्न पाएको भए धेरै राम्रो हुन्थ्यो। हाम्रो समाजले अझै पनि फर्स्ट प्रायोरिटीमा राखेको छैन, सेकेन्ड प्रायोरिटीमा पर्छ। त्यसैले मेरो नम्र निवेदन छ, अब हाम्रो समाजका सबै जो श्रोताहरू सुनिराख्नु भएको छ रेडियो नेपाल मार्फत, यो ध्यान ज्ञान र आयुर्वेदलाई जीवनको एउटा हाई प्रायोरिटीमा राख्न सकौँ।
यदि त्यसो हो भने वर्तमान आधुनिक समाजमा योग, ध्यान र आयुर्वेदिक उपचार पद्धति कतिको आवश्यक र महत्ववान छ त? फेरि ब्रह्माकुमार विजयराज सिग्देलको भनाई।
यसको उपचार दवाईबाट हुँदैन। तपाईँलाई एउटा उदाहरण दिउँ। किसानले दुई तरिकाले खेती गर्छन्। एक थरी किसानले माटोलाई बलियो बनाउँछ, माटोसँग खेल्छ, माटोलाई मजबुत गर्छ, बिरुवा लगाइदिन्छ, त्यो बिरुवामा किरा फटेङ्ग्राले अट्याक गर्दैन। दोस्रो थरी मान्छेहरू माटोलाई ध्यान दिँदैन, बिरुवा लगाउँछ अनि फल फलाउनको लागि इन्जेक्ट गर्छ, भन्छ इन्जेक्सन लगाउन थाल्छ। हो, यसै गरी हामीले हाम्रो मन र शरीरलाई मजबुत गर्यौँ भने हामी हाम्रो निसन्देह रूपमा जीवन स्वस्थ रहन्छ। मानसिक स्वस्थता, उसले सोच्ने पद्धति, उसले खाने भोजन, उसको निन्द्रा, उसको आहार विहार विचारले भयङ्कर ठुलो काम गर्ने भएको नाताले आजको परिवेशमा मानिसहरूलाई चिकित्सक औषधिको आवश्यकता त छँदैछ, त्यसलाई पनि सम्मान गर्छु, तर त्योभन्दा माथि उठेर एउटा ऊर्जासँग जोडिने सुन्दर विधि पनि जानिराख्यो भने सुनमाथि सुगन्ध हुन्छ भन्ने मेरो आफ्नो बुझाइ छ।
खास गरी खानपान, आहार विहार र दैनिकीमा उति साह्रो चासो नराख्ने वर्तमान समाजमा योग, ध्यान र आयुर्वेदतर्फ अनिवार्य रुचि जगाउन ब्रह्माकुमार विजयराज सिग्देलको सुझाव यस्तो रहेको छ।
पहिलो कुरा त कट थ्रोट कम्पिटिसन छिट्टो चाहियो भन्ने मानसिकतालाई हामीले तोड्न सक्न पर्ने हुन्छ। यो आयुर्वेद, ध्यान, योगबाट मान्छेलाई जरैबाट उपचार गर्छ भने अहिलेको यो जुन मोडर्न चिकित्साले मान्छेलाई माथि माथि मात्रै छेकछाक गर्ने भएको नाताले हामीलाई हाम्रा बालबच्चाहरूलाई करिकुलममै राखेर शिक्षाबाटै विद्यालयहरूबाटै यो कुराको अनुभूति गराउन जरुरी छ कि हामी प्रकृतिमा फर्किनुपर्छ। र यो खास गरी आयुर्वेद भनेको प्राकृतिकसँग जोडिने कुराहरू हुन्, घाम पानी हावासँग जोडिने कुराहरू हुन्। हामीलाई हाम्रो प्रकृति अनुसारको प्रकृतिमय जीवन बनाउनु पर्छ भन्ने कुराको बाल मस्तिष्कमा घुसाउन नसकेसम्म सम्भावना कम देखिएको हुनाले नम्बर 1 यसलाई हाम्रो करिकुलममा राख्न अनिवार्य छ। नम्बर 2 यसको जनजागरण व्यापक रूपमा फैलाउन आवश्यक छ। तेस्रो कुरा भनेको तपाईँ हामीले यस्ता सोसल मिडियाबाट, यस्ता रेडियो नेपालबाट, यस्तो सबैले जहाँबाट सुन्छन् त्यस्तो ठाउँबाट यसका विषयमा व्यापक कार्यक्रमहरू चलाउन सक्दाको अवस्थामा समयले पनि माग गरेको बेला छ र यसरी जनचेतना फैलाउन सकियो, बालबालिकालाई क्याम्पिङै गर्न सकियो भने मलाई लाग्छ अहिलेको समयको आवश्यकता हो। अब मानिसलाई प्रकृतितिर नफर्केसम्म सम्भावनै नदेखिने भएको हुनाले शिक्षा र दीक्षालाई सँगसँगै जोडेर लैजानु उपयुक्त हुन्छ भन्ने लाग्छ।
हामीले सुनेको, देखेको र बोलेको कुराले मन मस्तिष्कमा राम्रो र नराम्रो दुवै प्रभाव पार्ने भएकोले शुद्ध र स्वच्छ खानपान र सकारात्मक बोली व्यवहार अपनाउन सकेको खण्डमा निरोगी रहन सकिने ब्रह्माकुमार विजयराज सिग्देल बताउनुहुन्छ।
नेपालको संविधानले आधारभूत स्वास्थ्य सेवा अन्तर्गत योगलाई समावेश गरेकोले देशभरका सबै आयुर्वेद स्वास्थ्य संस्थाहरूले नियमित रूपमा सेवा प्रदान गर्दै आएको छ। योगलाई नागरिकको जीवन पद्धति बनाउने उद्देश्यले आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले विशेष प्राथमिकताका साथ सेवा विस्तार गरिरहेको छ। देशभरका 753वटै स्थानीय तहमा नागरिक आरोग्य सेवा केन्द्रहरू मार्फत आधारभूत स्वास्थ्य सेवा अन्तर्गत योग सेवा नियमित रूपमा प्रदान हुँदै आएको छ। नेपालमा नसर्ने रोगको भार बढ्दै जाँदा योगले उपचारात्मक क्षेत्रमा राज्यको भारलाई कम गराउन सहयोग गर्ने आयुर्वेद चिकित्सकहरू बताउनुहुन्छ।
राष्ट्रिय योग दिवस मनाइरहँदा योगले मानिसलाई स्वस्थ रहन र स्वस्थ समाज निर्माण गर्न कस्तो सहयोग गर्छ भन्ने विषयमा आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग टेकु काठमाडौँका आयुर्वेद चिकित्सक डाक्टर वंशदीप शर्मा खरेलसँग कुराकानी गरेका छौँ।
जति पनि अहिले समाजमा मानसिक शारीरिक रूपबाट विशेष गरेर नसर्ने खालका रोगहरूबाट बढी अस्वस्थता नागरिकहरू भइरहेको अवस्थामा योगको माध्यमबाट र योग र ध्यान दुवैको माध्यमबाट शारीरिक तथा मानसिक सुदृढीकरण, प्रतिरोधात्मक क्षमतालाई अभिवृद्धि गर्ने उद्देश्यका साथ यो राष्ट्रिय योग दिवस अभियानको रूपमा चलाइदिएको हो। कुनै पनि मन त्यस्तो चिज हो कि जो चाहिँ मन चाहिँ एकदम अस्थिर हुन्छ र उसले चाहिँ आफ्नो शरीरलाई के चिज आवश्यक छ वा छैन र शरीरलाई कसरी लाने वा नलाने भन्ने कुरो चाहिँ निर्णय लिन सक्दैन र ऊ जता पनि अलिकति आकर्षण कतै देख्यो भने त्यतै आकर्षित हुने मनको बानी हुन्छ र त्यसलाई नियन्त्रण गरेर त्यो अनुसारलाई शरीरलाई लाने र एउटा त्यसको संयोजनबाट चाहिँ आत्मकेन्द्रित भएर अगाडि बढ्नुपर्छ भन्ने कुरो चाहिँ यसबाट लिइन्छ।
योगले मानिसको शारीरिक अनि मानसिक स्वास्थ्यमा चाहिँ कस्तो किसिमको प्रभाव पारेको छ, यो कुरा पनि हामीले बुझ्न जरुरी छ होला नि है।
यसले के भन्छ भने शारीरिक व्यायाम त योगमा हठयोगहरूमा गराइन्छ। जस्तै हेर्दाखेरि विभिन्न हामी यो भौतिक रूपमा हेर्दाखेरि स्वास्थ्यको रूपमा चिकित्साको हिसाबले हेर्दाखेरि शारीरिक व्यायामबाट विभिन्न खालका रोगहरू लाग्न नदिनको लागि शरीर तन्दुरुस्त बनाउँछ नै, तर पनि यसलाई सँगसँगै मानसिक सुशासन, अनुशासन, आत्मिक साधनाहरू र यसलाई जीवनशैलीमा कसरी लान सकिन्छ भन्ने कुरो चाहिँ यसमा जोडेर हेरिन्छ। यसमा यही रूपमा चाहिँ हामीले योगलाई लिने गरेका हुन्छौँ।
योग गर्ने उपयुक्त समय अनि उपयुक्त उमेरहरू पनि हुन्छन् त डाक्टर साहब?
सर्वप्रथम त योगको महत्त्व के हो भन्ने कुरो हामीले बुझ्नु जरुरी हुन्छ। योगमा चाहिँ शरीरलाई चाहिँ लचिलो र बलियो बनाउँछ अनि पाचन शक्ति बढाउने अनि श्वास प्रश्वास प्रणाली र रक्त सुधारहरू प्रणालीलाई सुदृढ गर्दै रक्त सञ्चारमा पनि सुधार ल्याउँछ। यो मोटोपन होइन अनि विभिन्न खालका मधुमेह, रक्तचाप जस्ता जुन नसर्ने खालका रोगहरू हुन्छ तिनीहरूलाई सुधार गर्न सहयोग गराउँछ र रोग प्रतिरोधात्मक क्षमताहरूलाई पनि अभिवृद्धि गर्छ। अब यसै गरेर मानसिकमा तनाव, चिन्ता, अवसादहरूलाई कम गर्छ, स्मरण शक्ति, एकाग्रता बढाउँछ, निन्द्राको गुणस्तरमा सुधार गर्छ, मानसिक सन्तुलन कायम गर्छ। यसरी आत्मिक, आध्यात्मिक र सामाजिक क्षेत्रहरूमा पनि व्यवहारिक रूपमा पनि कार्यक्षमता, निर्णय गर्ने क्षमताहरू, आक्रोश, आवेग जुन अहिले हाम्रो समाजमा विभिन्न खालका तनाव र मानसिक अस्थिरताहरू छ, तिनीहरूलाई चाहिँ स्वस्थ र अनुशासित बनाउनको लागि चाहिँ योग उपयोगी हुन्छ। आत्मज्ञानमा सहयोग पुर्याउने धैर्यताहरू, सहनशीलताहरू, करुणा, यी कुराहरूमा चाहिँ एकअर्कामा विश्वासको भावहरू जागृत गराउने सबै योग र ध्यानको मार्फतबाट हुन्छ। र यो सबै गर्नको लागि बाल्यकालदेखि नै हामीले योगलाई उपयोग गर्न सक्छौँ र जब हामी यौवन अवस्था अथवा वयस्क अवस्थामा पुग्छौँ त्यो बेलामा त योगको एकदमै आवश्यक छ, किनभने त्यो बेलामा बहुत शारीरिक रूपमा पनि सबल भइसकेको हुन्छ र त्यही अवस्थामा चाहिँ हामी विभिन्न खालका समाजमा चलिरहेका अन्यत्रबाट आएका आयातित कुराहरूलाई पनि सिक्ने र त्यसलाई हामीले चाहिँ लागू गर्नको लागि हामी चाहिँ त्यो उमेरको वर्गहरू जो चाहिँ अलिकति युवा अवस्थामा हुन्छ उनीहरूमा बढी मनहरू चाहिँ बढी त्यसतिर चाहिँ आकर्षित हुने हुन्छ, किनभने नयाँ कुरोहरू खोजिरहेको हुन्छ। अनि त्यो बेलामा चाहिँ हामीले त्यसलाई नियन्त्रण गर्ने, शरीरलाई चाहिँ ब्यालेन्स राख्ने, शरीरलाई चाहिँ तन्दुरुस्त बनाउनको लागि चाहिँ मनलाई नियन्त्रण गर्दै उसले चाहिँ अलिकति आध्यात्मिक रूपमा गयो भने उसमा विभिन्न खालका करुणा लगायत विभिन्न भावहरू आउन सक्छ र द्वन्द्वहरू पनि यसले चाहिँ समाधान गर्न सहयोग पुर्याउँछ।
अब जुनसुकै उमेर समूहले योग गर्न आवश्यक छ भनिरहँदा नयाँ पुस्तामा योगको बारेमा चेतना जगाउन विद्यालय शिक्षामा नै योग शिक्षालाई समावेश गर्न सकिने अवस्था हो त त्यसो भए?
र हामीले एउटा के गरेका छौँ भने यो जुन आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले विद्यालय आयुर्वेद तथा योग शिक्षा कार्यक्रम सञ्चालन गरेको, जसले चाहिँ अहिले हामीले पाइलोटिङ प्रोजेक्ट अनुसार चाहिँ हामीले नमुनाको रूपमा सातैवटा प्रदेशका विभिन्न केही सेलेक्टेड विद्यालयहरूलाई प्राय हामीले सबै प्रदेशका जिल्लाहरू समेट्ने उद्देश्यका साथ हामीले चलाएका छौँ, जसमा चाहिँ हामीले त्यो विद्यालयमा रहनुहुने एकजना योगसँग योग गर्नलाई इच्छुक र अर्को चाहिँ विद्यालय नर्स जुन शिक्षिका हुनुहुन्छ, दुईजना शिक्षक र शिक्षिकालाई तालिम पनि सञ्चालन गर्दै आएका छौँ। र त्यसको मार्फत हामीले विद्यालयहरूमा आयुर्वेद र योगको चाहिँ विभिन्न प्याटर्नमा चाहिँ हामीहरूले त्यो किसिमको कार्यक्रमसहित विद्यालयहरूमा योगको चाहिँ कार्यक्रम सञ्चालन गरेका छौँ र दैनिक उहाँहरू विद्यार्थीहरूलाई योगाभ्यास पनि गराउनुहुन्छ र आयुर्वेद सम्बन्धी बेसिक नलेजहरू जो चाहिँ स्थानीय तौरमा पाउने जडीबुटीहरूको बारेमा पनि केही कुराहरू सिकाउनु हुनेछ, जसले गर्दाखेरि विद्यार्थीहरूमा चाहिँ योग सम्बन्धीको भावनाहरू जागृत भई योग गर्नलाई उहाँहरू चाहिँ सक्षम हुनुहुन्छ र पछिल्लो चरणमा उहाँहरू जब त्यहाँबाट निस्कनुहुन्छ र योगहरूको बारेमा दैनिक रूपमा उहाँहरूले चाहिँ त्यसलाई अवलम्बन गर्नुहुन्छ भन्ने छ। र त्यसै गरी हामीले नागरिक आरोग्य सेवा केन्द्र लगायत हाम्रा औषधालय र जिल्ला स्थित विभिन्न आयुर्वेद तथा वैकल्पिक चिकित्सालय र सङ्घीय प्रादेशिक आयुर्वेद अस्पतालहरू अनि आयुर्वेदका विभिन्न क्याम्पसहरूको मार्फतबाट पनि हामीले यो किसिमको चाहिँ योगका अभियानहरू चलाएका छौँ र विभिन्न ठाउँमा क्याम्पिङहरू गर्ने सञ्चालन गर्ने गरेका छौँ। र यस अर्थमा आयुर्वेदको शिक्षासँग चाहिँ यसको एकदम नितान्त जरुरी छ र सँगसँगै योग शिक्षा पनि हामीले चाहिँ विद्यालय स्तरमा अनिवार्य रूपमा राख्न सकियो भने अझ यसलाई चाहिँ प्रभावकारी रूपमा अगाडि बढाउन सकिन्छ। यहाँले यो ठम्याएको कुरो एकदम सही हो।
अब नियमित योग अभ्यासका लागि सम्पूर्ण आम नागरिकहरूलाई कसरी प्रेरित गर्न सकिन्छ होला डाक्टर साहब, सबैजनाले योग गरोस् भन्नका लागि?
सर्वप्रथम त यसलाई हामीले यसको जुन महत्त्व अघि मैले बताएँ, योगको हजुरको योग भन्नाले हामी शारीरिक व्यायाम मात्र होइन, एउटा यो हामीले बुझ्नु जरुरी छ। यो शारीरिक व्यायाम सँगसँगै योगको अष्टाङ्ग योग भन्ने छ, जसमा चाहिँ यम भनेको जसमा यम अन्तर्गत चाहिँ अहिंसा, हिंसा नगर्नु, सत्य सत्य बोल्नु, अस्त्य चोरी नगर्नु, ब्रह्मचर्य संयममा बस्नु, अपरिग्रह लोभ नगर्नु भन्ने चाहिँ यम अन्तर्गत पर्छन् भने नियम भन्ने छ अर्को दोस्रो नम्बरमा, जसको चाहिँ व्यक्तिगत अनुशासनको सम्बन्धी कुराहरू गर्छ। जस्तो शौच भनेको शुद्ध भएर बस्ने, शुद्धताहरू के के गर्ने त, दिशा गरिसकेपछि हात धुनेदेखि लिएर ब्रस गर्नेदेखि लिएर नुहाइ धुवाइ गर्ने, बिहान सबेरै उठ्ने आदि कुराहरू यसमा रहन्छन् भने सन्तोष सन्तुष्टि गर्ने, जति हामीले जे काम गरेका छौँ, अहिले के भइरहेको छ समाज, कुनै पनि कुराहरू मैले केही कुरो अहिले के हासिल गरेँ त्योभन्दा बढी हासिल गर्ने हाम्रो एउटा प्रतिस्पर्धात्मक दौड छ। तर त्यसो भएन, मैले जे गरिरहेको छु मेरो कामबाट जे प्राप्त छ त्यही कुरो चाहिँ मेरो लागि सफिसियन्ट छ र यही कर्मलाई मैले अगाडि बढाएर म चिनिनुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने भावना भयो भने आत्म अनुशासनको कुरा आयो, स्वाध्याय आत्म अध्ययन गर्ने सेल्फ स्टडीका कुराहरू आउँछन्। र अर्को चाहिँ प्रणिधान भनेको चाहिँ त्यो चाहिँ अलिकति समर्पित भावहरू आउँछ।
भर्खरै यहाँहरूले सुन्नुभयो योगले मानिसलाई स्वस्थ रहन र स्वस्थ समाज निर्माण गर्न कस्तो सहयोग गर्छ भन्ने विषयमा आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग टेकु काठमाडौँका आयुर्वेद चिकित्सक डाक्टर वंशदीप शर्मा खरेलसँग गरिएको कुराकानी।
आजको कार्यक्रम सुनिसकेपछि तपाईमा पनि केही जिज्ञासा अवश्य पनि आयो होला। सल्लाह, सुझाव र प्रतिक्रिया भए janaswasthya.radionepal@gmail.com मा पत्राचार गर्नुहोला। साथै राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र टेकु काठमाडौँको ठेगानामा पनि पत्राचार गर्न सक्नुहुन्छ।
आजका लागि स्वास्थ्य गतिविधि कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभएकोमा धन्यवाद। अर्को मंगलबार आजकै समयमा पुनः उपस्थित हुने बाचासहित आजको कार्यक्रमबाट प्राविधिक साथी मिनर्वा बज्राचार्य सहित टेकबहादुर आयर, र टङ्क खनाल बिदा हुन्छौँ।
रिता तिमल्सिना
नमस्कार।
नमस्कार।